संस्था चाहिँ एउटा फाउन्डेसन हो र इलेक्सनमा पहिलो संविधान सभादेखि नेपालमा खास गरी यो पिस प्रोसेसदेखि नै केही सहयोग गर्दैछ प्राविधिक रूपमा। प्राविधिक रूपमा के भने असल अभ्यास के हुनसक्छ भनेर त्यो प्राविधिक सहयोग गर्ने मात्रै हाम्रो म्यान्डेट छ र त्यही गर्छौँ हामी, खास गरी निर्वाचन आयोगलाई र नागरिक समाजसँग पनि केही काम गर्छौँ। अब यो क्याम्पेन फाइनान्सको कुरा, निर्वाचनमा पैसाको प्रभाव भनेपछि यो निर्वाचनमा क्याम्पेनकै कुरा गर्नुभएको हो, पक्कै पनि निर्वाचन प्रचार प्रसारको कुरा गर्नुभएको हो। अलिकति कानुनलाई कोट्याउन मन लाग्यो मलाई। कानुनमा कोट्याउँदाखेरि कानुनले चाहिँ के भन्छ भने अब खास गरी यो पार्टी र क्यान्डिडेटको फन्डिङको कुरा त गर्छ, तर ठुलो ग्याप चाहिँ कहाँ हो जस्तो लाग्यो भने अलिकति कुरा आउँछ यसको रेगुलेसनमा, रेगुलेट गर्ने कुरामा र यसको रिपोर्टिङमा र यसको ट्रान्सपरेन्सीमा प्रब्लम छ, ठुलो प्रब्लम छ हैन। त्यहाँ चाहिँ एकदमै ठुलो प्रब्लम छ, किनभने जस्तो डिस्क्लोजर हामीले खर्चको अनि कानुनमा चाहिँ कन्ट्राडिक्सन छ, त्यो कुरालाई हेरिएको छैन। जस्तो निर्वाचन आयोग ऐन हेऱ्यो भने यसले चाहिँ के भन्छ, अनि निर्वाचन कसुर तथा सजाय ऐन हेरेर र आचार संहिता हेऱ्यो भने फरक छ। एउटा ऐनले राजनीतिक दलले र उम्मेदवारले गरेको आम्दानी र खर्चलाई देऊ 30 दिनभित्र भनेर भन्छ भने अर्को ऐनले चाहिँ खर्च मात्रै देऊ भन्छ, अनि अहिले निर्वाचन आयोगले चाहिँ खर्चको मात्रै कुरा चाहिँ दिइराखेको छ होइन। अब ट्रान्सपेरेन्सीको कुरा ठुलो छ। अघि एउटा कुरा गर्नुभयो नि, स्थानीय चुनावमा 1,45,000 चाहिँ उम्मेदवार थिए, 1,20,000ले रिपोर्ट दिएका छैनन् रे भनेर एउटा सफ्टवेयर अहिले निर्वाचन आयोगमा तयार भएको छ। त्यो सिस्टम बनाउन पनि हामीले सहयोग गरेका थियौँ र त्यसले चाहिँ के गर्छ भने अब हरेक क्यान्डिडेटको त्यो जिल्लाले नै भर्छ, जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयले त्यसलाई भर्छ। भरेपछि अब डाटा फुट्टा आउँछ र कसले त्यो 30 दिनभित्र रिपोर्ट बुझाए बुझाएन भन्ने खालको त्यो सिस्टम एउटा निर्वाचन आयोगमा आएको छ। र हाम्रो भनाइ चाहिँ के भने त्यो कुरा पनि पारदर्शी हुनुपर्छ। अब निर्वाचन आयोगको वेबसाइटमा आउनुपर्छ, त्यसमा सञ्चार जगतको चाहिँ एक्सेस हुनु पर्यो अनि एउटा पब्लिकको हुनु पर्यो र क्वेसन चाहिँ बढी पब्लिकले उठाउनु पर्यो। हामीसँग उदाहरण आइसक्यो नि, किन हर्क साम्पाङले बालेनले जित्नुभयो मेयर जस्तो पोजिसनमा, के के कारणले त्यो प्रभाव पर्यो भन्ने कुरा पनि हामीले देख्न थालेका छौँ होइन। त्यसैले जबसम्म यो सचेतना बढ्दो रहेछ मतदातामा, सचेतना बढेपछि त्यसको प्रभाव निर्वाचनले देखाउँदो रहेछ। त्यसैले आवधिक निर्वाचन चाहिन्छ, तर त्यसलाई कन्ट्रोल गर्ने चाहिँ के रहेछ भनेदेखि कहाँ बढी म्यानिपुलेसन हुन्छ, कहाँ बढी प्रयोग पैसाको प्रभाव हुन्छ भनेपछि काठमाडौँको मतदातालाई पैसाको प्रभावले धेरै फरक पार्छ जस्तो अब देखिँदैन नि त। धरानको मतदातालाई पनि देखिएन, धनगढीकोलाई पनि देखिएन होला, उताकोलाई पनि देखिएन होला। यो किन भएको छ भनेर पनि विश्लेषण गर्नुपर्छ होला, एउटा त्यो पक्ष पनि हेर्नुपर्छ कि जस्तो लाग्छ। तर पैसाको प्रभाव चाहिँ ठुलो छ र त्यसले भ्रष्टाचार निम्ति आउँछ यता भन्ने कुरा आयो। र निर्वाचन आयोगले यसलाई अनुगमन गर्ने अनि यसलाई कन्ट्रोल गर्ने भन्ने खालको कुरामा चाहिँ हाम्रो पूर्व मुख्य सचिवज्यू नै यहाँ हुनुहुन्छ। यसको नियुक्तिको प्रक्रिया हजुरले नै कतिवटा फाइल उठाउनु भयो होला, त्यो नियुक्ति प्रक्रियामा लाँदाखेरि हाम्रो नियुक्ति स्वतन्त्र निकाय आयोगहरू जस्तोको निकायमा हामीले त्यहाँ प्रोफेसनल मान्छे कति लान्छौँ, यसलाई बुझेको जुनसुकै आयोग र निर्वाचन आयोग त झन् यो सुशासन तय गर्नको लागि गरिएको आयोग हो, त्यसको नियुक्तिको प्रक्रियामा क्वेसन छ। अलिकति अघिल्लो प्रस्तुतिमा बोल्नुभयो, हामीले त्यो क्षेत्रमा ज्ञान भएका प्राविधिक मान्छेहरू पनि यो देशमा होला होइन, त्यस्ता मान्छेको खोजी नगरेर हामी कस्तो मान्छेलाई लान्छौँ त्यहाँ जसले राजनीतिक पार्टीको यस भन्छ अथवा यस भर्सर चाहिँ यस, त्यो पनि यस, मैले यो ड्यास हेऱ्यो भने त म्यानै भन्नुपर्ने रहेछ होइन, यस म्यानलाई धेरै लान्छौँ होइन। अनि किनभने हजुरहरूको ड्यासमा पनि वुमेनको चाहिँ अलिकति खाली देखियो नि त त्यहाँ है, त्यसो भएकाले हजुर अनि त्यस्तो हुन्छ। त्यो भनेको चाहिँ के भने मैले के भन्न खोजेँ भने यो डिस्क्लोजर र अनि त्यसपछि आएको अब यो स्याङ्सन निर्वाचन आयोग गर्नु भन्नेमा म अलिकति यसमा फरक मत राख्छु। अब स्याङ्सन चाहिँ कसले गर्नुपर्छ भन्दा यसलाई ट्रान्सपरेन्ट बनाऊ, जनताले गर्ने हो स्याङ्सन। स्याङ्सन कसरी गर्ने हो भने त्यही ब्यालेटबाट गर्ने हो र जनताले गर्नुपर्छ र यसको आवाज उठाउनुपर्छ। हाम्रो सञ्चार जगत चाहिँ कहाँ जानु भएको छ, एउटा स्टडी गरेका छौँ हामीले योभन्दा अगाडि 5 वर्ष अगाडिको चुनावमा, त्यो चाहिँ तपाईँहरूले पब्लिकले हेर्न सक्नुहुन्छ, वेबसाइटमा छ दुईवटा रिपोर्ट, एउटा चाहिँ फलोइङ the money भन्ने छ, यो काठमाडौँको 10वटा निर्वाचन क्षेत्रको चाहिँ 30 जना उम्मेदवारहरूको कति पैसा खर्च गरे।
युनिटभन्दा बढी खर्च गर्नुभएको छ उहाँहरूले। अनि अर्को एउटा स्टडी गऱ्यौँ हामीले यो जेन्डरको पर्सपेक्टिभबाट, कस्ट अफ रिप्रेजेन्टेसन भन्ने अर्को एउटा स्टडी रिपोर्ट छ, त्यो पनि वेबसाइटमै छ। त्यसमा हेऱ्यो भने अब महिलाहरूले त यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट र अब त समानुपातिक निर्वाचन प्रणालीबाट पनि अघि भनिसक्नुभयो, पार्टीले पैसा उठाउने थलो भइसक्यो समानुपातिकको भनेपछि अब यो सुशासनको क्षेत्रमा राज्य सञ्चालनमा महिला आउँछु भनेर त सम्भवै भएन, किनभने उसको रिसोर्समा पहुँच त छँदै छैन, अनि यो खर्च गरेर कसरी आउँछ। तर कुरा के हो भने यो रोक्नुपर्ने चाहिँ कुरा छ। अलिकति एब्युज अफ स्टेट रिसोर्सको कुरा आयो, यो कन्स्टिट्युएन्सी डेभलपमेन्ट फन्डको कुरा आयो नि 6 करोडको रूपमा, त्यो पनि समानुपातिकलाई होइन, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट आउने उम्मेदवारले मात्रै पैसा पाउनुपर्ने, त पैसा किन चाहियो? जबकि सङ्घीय तह 3 तहका सरकार भइसके, सबैको आफ्नो चाहिँ क्षेत्राधिकार छ, उसले पैसा खर्च गर्ने ठाउँ छ। अब सांसदले पैसा लगेर विकास खर्च गर्नुपर्छ, सांसद भनेको त नीति बनाउनु पठाएको हो, कानुन बनाउनु पठाएको हो, त्यो पनि केन्द्रको, त्यो पनि सङ्घको, केन्द्र पनि शब्द होइन है, मलाई सरी माफ गर्नु होला, सङ्घको भनेपछि यो खालको जनतामा अवेरनेस नहुन्जेलसम्म अब यो पारिपट्टि कसरी आयो भनेर यो प्रश्न कसैले पनि उठाउँदैन। त्यो मात्रै होइन, पैसा मात्रै होइन, रिसोर्स। अब हेर्नुहोस् चुनाव आउँदैछ, चुनाव आएपछि अन्य राज्यको स्रोत कहाँ कहाँ खर्च हुन्छ निर्वाचनको प्रचारमा? पैसा मात्रै होइन, गाडी होला, फ्युल होला, अब कहाँ कहाँ हो त्यो खर्च जाने होइन, बस्ने ठाउँ होला, खुवाउने ठाउँ होला, राज्यको स्रोतबाट जसको पावर छ, जो सत्तामा छ त्यसैले गर्छ होइन। त्यसैले त्यो नरोकुन्जेल पनि हुने खालको कुरा चाहिँ देखिँदैन। पब्लिक फन्डिङको कुरा एउटा इम्पोर्टेन्ट कुरा छ, अघि आयो पब्लिक फन्डिङलाई कसरी गर्ने यसको कुरा भनेर। वास्तवमा पब्लिक फन्डिङ गर्ने बित्तिकै राज्यको चाहिँ त्यसको अडिट गर्ने कुरा चाहिँ आउँछ राज्यसँग, र राज्यले अलिकति कन्ट्रोल गर्न सकिने देखिन्छ अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि। त्यसैले राज्यलाई राजनीतिक दल हामीले यदि बहुदलीय लोकतान्त्रिक प्रक्रिया र सङ्घीय शासन प्रणाली हामीले आत्मसात गऱ्यौँ, संविधान त्यसरी ल्यायौँ भनेपछि कुनै पनि संस्था इन्स्टिट्युसन चल्न त हामीलाई पैसा चाहिन्छ भने दल चल्न चाहिन्छ, त्यसलाई आत्मसात गर्नु पर्यो। तर त्यसको प्रक्रिया, त्यसको कसरी खर्च हुन्छ, आम्दानी हुन्छ, त्यसको ट्रान्सपरेन्सी चाहिएको यहाँ मेन कुरो होइन, त्यसको पारदर्शिता चाहिएको हो। त्यो पारदर्शिता दिएर पब्लिक फन्डिङ गर्यो भने चाहिँ बरु यो रोकिन्छ कि। र यो दाताहरूले पैसा दिनुहुन्छ नि, यो दाताहरूले पैसा दिने कुरालाई पनि कसरी ट्रान्सपरेन्ट बनाउने? किनभने अहिले चाहिँ अहिलेको हाम्रो कानुनले के छ भने इन्कम कति दियो कहाँ देखियो भने रेकर्डै आउँदैन, कसले कति पैसा दियो त्यो उम्मेदवारलाई त्यो दललाई आउँदै आउँदैन होइन। त्यो आउने प्रक्रिया पनि अर्को चाहिन्छ होला जस्तो लाग्यो। मेरो नोटमा त धेरै पोइन्ट थिए, म धेरै अब धेरै बोलिनँ। अब यो अलिकति तिनटै कुराको कुरा आइसकेको छ, यो एकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी र इन्स्टिट्युसनल स्ट्रक्चर। जस्तो निर्वाचन आयोगले यो गर्नुपर्छ भन्ने कुरा धेरै उठेको छ। म त अझ के भन्छु, मेरो यो पर्सनल फिलिङ पनि हो र यो देख्दाको र अलिकति अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि अब नेपालको निर्वाचन आयोग त टिएन सेसन जस्तो त हुन सकेन, सकेका छैन, किनभने नियुक्ति प्रक्रिया नै ठिक छैन हाम्रो होइन। किनभने हामी सबै राजनीतिक सङ्गठन र राजनीतिक त्यो छत्र छायामा चाहिँ बसेका मान्छेहरू पुग्छौँ नि त त्यहाँ, हामी त्यो गर्नै सक्दैनौँ हामी। त्यसैले एउटा यस्तो खालको संरचना मेकानिजम क्रिएट गर्ने जसको काम चाहिँ यो अनुगमन गरेर दिने, त्यो निकाल्ने ठाउँमा पनि फेरि त्यही होला। अब अदालतको अवस्था त त्यस्तो भइसक्यो भने अब यो संरचना कसरी गरिन्छ, तर त्यस्तो संरचना चाहिन्छ। सबभन्दा ठुलो कुरो त तपाईँ हामी नागरिक हामी सजग भयौँ भने चाहिँ यो रोकिन सक्छ। त्यसैले यो बढीभन्दा बढी यही कार्यक्रम गर्दा पनि म त के भन्छु भने हामी किन यहाँ होटलमै बस्नु पऱ्यो र सडकमा गएर गऱ्यौँ भने पनि 50जना मान्छेले सुन्छ यो कुरा, खर्चै बिना पनि हुनसक्छ यस्ता कार्यक्रम, विदाउट मनी पनि हुनसक्छ यो कुरा होइन। त्यसैले हामी जाउँ न त त्यहाँ गएर गरौँ, हामीलाई यो पानी पनि चाहिँदैन होला, आफै किनेर आऊ, 12 रुपियाँको पानी भनौँ, 20 रुपियाँको पानी भनौँ, त्यो पनि खाएर पनि मान्छेले सुन्ला। अब त्यो लेभलको कि जनता जाग्नु पर्यो, होइन भने ठुलो रिफर्म नगरिकन चाहिँ यो रोकिनेवाला छैन र यो कुशासन र भ्रष्टाचार चाहिँ झन् बढ्नेवाला छ। त्यसैले नागरिक समाज, त्यो पनि एकदमै पोलिटिकल छत्र छायामा नभएको नागरिक समाज प्लस र सञ्चार पनि त्यस्तै आउनु पर्यो र नागरिक त्यस्तै भयो भने मात्रै सुधार सम्भव छ होला जस्तो लाग्छ। अहिले यति भनेर मेरो भनाइ चाहिँ यहीँ राखेँ। हस्, धन्यवाद।
Thank you है। अब यो कस्तो हुने भने बोल्दाखेरि अब यहाँ त सबै भेरी प्यासनेट स्पिकर।